नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ किनबेच सेवामा। आज तपाईँहरूलाई यस्तो घर यस्तो राम्रो लोकेसनमा देखाउँदैछु कि काठमाडौँको सेन्टर भिआइपी रेसिडेन्टल एरिया भन्दा पनि हुन्छ। बालुवाटारदेखि तपाईँहरूलाई यो 9 आना 2 दाम क्षेत्रफलमा बनेको चिटिक्क मिलेको घर रहेको छ। जग्गा मात्रै लिन्छु भन्दा पनि पाउनुहुन्छ 3 आनादेखि 4 आना जग्गा। यो एरियामा चलन चल्तीको मूल्यभन्दा आनामै 5-7 लाख सस्तोमा दिन्छु चलेको भन्दा भनिसक्नु भएको छ। यदि जग्गा मात्रै लिनुहुन्छ भने तपाईँहरूलाई यो प्रोपर्टी, यो घर, यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। अब तपाईँहरूलाई जस्ताको तस्तै देखाउँदैछु। यो अगाडिको फेसको भाग हेर्न सक्नुहुन्छ है। टक्क यहाँदेखि तपाईँहरूले सर यो बाटो भयो, बाटोको दृश्य देखाउँदैछु। अगाडिको भाग हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। यो ठुलो 22 फुटे बाटो रहेको छ है, दक्षिण फर्केको छ भने यहाँनिर एउटा अगाडिपट्टि ट्याक्क गेट हेर्न सक्नुहुन्छ। यो साइडमा मजाले यहाँदेखि दुईवटा गाडी सर पार्किङ छ, यतापट्टि घर बनेको स्पेसमै। अब यो तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। र तपाईँलाई साइडमा देखाउँदैछु। अब यो साइडको भाग होइन हेर्न सक्नुहुन्छ, साइडतिर पनि यस्तो रहेको छ, जस्ताको तस्तै देखाउँदैछु। ल यो साइडमा हेर्न सक्नुहुन्छ, वरिपरिको भाग देखाउँदैछु है तपाईँहरूलाई। ल हेर्नुहोस्, यो साइडतिर भयो र यो साइडमा यस्तो खाले रहेको छ है त। बाटोको दृश्य, साइडको दृश्य जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु, हेर्न सक्नुहुन्छ है, यस्तो खाले रहेको छ। यो साइडको दृश्य हेर्दै हुनुहुन्छ तपाईँहरूले है। अब साइडको भाग हेरिसक्नुभयो भने यहाँदेखि फेरि भित्र बाटो रहेको छ, यतापट्टि पनि बाटो रहेको छ। यो हेरिसक्नुभयो तपाईँहरूले साइडको भाग होइन, पछाडिको जग्गालाई बाटो त्यहाँबाट लिन सक्नुहुन्छ। र यो अगाडिको भाग रह्यो, जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु, हेर्न सक्नुहुन्छ। अब आउनुहोस्, तपाईँहरूलाई भित्रतिरको दृश्य देखाउनेछु। अब यहाँदेखि तपाईँहरूले सर हेर्न सक्नुहुन्छ, यो गेट रह्यो स्लाइडिङवाला, दुई दुईवटासम्म गाडी पार्किङ गर्न मिल्छ। र यहाँबाट अब तपाईँहरूलाई ट्याक्क यो पार्किङ स्पेस हेर्न सक्नुहुन्छ। यो साइडमा पनि सानो ट्याक्सी टाइपको पार्किङ गर्छु भन्दा मिल्ने स्पेस रहेको छ भने यहाँ बाइक मजाले पार्किङ गर्न सक्नुहुन्छ। अगाडिपट्टि गार्डनको स्पेस पाउनुहुन्छ, यहाँनिर हेर्न सक्नुहुन्छ गार्डनको स्पेस रहेको छ है त। अब यहाँ भित्र जाने, यताबाट भित्र जाने स्पेस पनि पाउनुहुन्छ। यहाँनिर गार्डन टाइपको बनाउनु भएको छ। एउटा गाडी यहाँ अट्छ भने अर्को गाडी यहाँनिर अट्छ है त। तपाईँले पार्किङ स्पेस तलपट्टि राम्रो खाले मार्बल युज गर्नुभएको छ। र यसै गरी अब तपाईँहरूलाई यो साइडमा पछाडिको स्पेस पनि देखाइदिन चाहन्छु। यहाँ हेर्न सक्नुहुन्छ, यो पनि पर्छ है। पछाडि लगभग यो 3 आनादेखि 4 आनासम्म जग्गा है। अब कति आउँछ त नापिसकेपछि नै थाहा हुन्छ। 3 आनादेखि 4 आनासम्मको यो जग्गा रहेको छ भने यसलाई बाटो यहाँबाट आउँछ। तपाईँहरूलाई यो टोयलेट हेरिरहनु भएको छ, यहाँदेखि सररभित्र आउँछ। तपाईँहरूलाई जस्ताको तस्तै देखाउँदैछु है। वरिपरि वाल लगाएर कम्पाउन्ड घेरिसक्नु भएको छ। आजको ठ्याक्क यो पछाडिको जग्गा यही नै हो। यहाँ तपाईँहरूले काटेर हेरेर 3 आना आए पनि ठिक छ होइन, 3.5, 3.75, 4 आना जति आउँछ तपाईँहरूले नापेर यो छुट्टै लिन्छु भन्दा पनि मिल्यो, यो सबै नै टोटल होल नै लिन्छु भन्दा पनि मिल्यो। अब यहाँबाट भित्र किचनमा जाने स्पेस पनि रहेको छ। तपाईँलाई अब अगाडिबाटै देखाउने छु होइन। ल आउनुहोस्, अगाडिबाटै हेरौँ। यो अगाडिको स्पेस हेर्न सक्नुहुन्छ है। यहाँदेखि यताको भाग यो हेरिसक्नुभयो तपाईँले होइन। बाइक मजाले यहाँनिर गार्डन स्पेस बनाउनु भएको छ र उतापट्टि पनि खुल्ला रहेको छ है, चारैतिर खुल्ला रहेको छ। अब तपाईँहरूले यहाँनिर मेन ढोका रह्यो, यो पहिला एकदमै बलियो काठको झ्याल ढोका रहेको छ, हेर्न सक्नुहुन्छ। अब तपाईँहरूलाई भित्रको दृश्य देखाउँदैछु है त। भित्रतिरको दृश्य जस्ताको तस्तै देखाउनेछु, अन्तिमसम्म हेर्नु होला। अब तपाईँलाई यो साइडको दृश्य देखाउन चाहे हेर्न सक्नुहुन्छ। यहाँनिर यो ठुलो साइजको यो लिभिङ रुम बनाउनु भएको छ, चारैतिर झ्याल रहेको छ, एकदमै उज्यालो रहेको छ, झ्याल ढोकाहरू बलियो रहेको छ, काठको युज गर्नुभएको छ, हेर्न सक्नुहुन्छ। यो चिटिक्कको स्पेस तपाईँहरूले देखिसक्नुभयो भने अब आउनुहोस्, तपाईँहरूलाई यतापट्टिको दृश्य देखाउन चाहन्छु है। यहाँनिर यो बिचको ओपन स्पेस पाउनुहुन्छ भने यहाँनिर एउटा गेस्ट रुम टाइपको बनाउन सक्नुहुन्छ। अहिले यहाँ डाइनिङ सेटअप बनाउनु भएको छ होइन, यसमा पनि दुई साइड झ्याल लागेको हुँदा एकदमै उज्यालो रहेको छ, जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु है त। यसै गरी अब तपाईँहरूले यो साइडमा पाउनुहुन्छ यहाँनिर ओपन स्पेस, यो साइडमा कमन टोयलेट बाथरुम र यो साइडमा तपाईँहरूले पाउनुहुन्छ यहाँनिर किचन रुम रहेको छ है। किचन रुम हेर्न सक्नुहुन्छ, यस्तो खाले यो किचन रुम रहेको छ, जस्ताको तस्तै देखाउन चाहन्छु किचन रुम। र यो साइडमा बाहिर निस्किने मेन स्पेस पनि रह्यो भने अब यो साइडमा स्टोर रुम बनाउनु भएको छ, हेर्न सक्नुहुन्छ। किचन पनि एकदमै उज्यालो रहेको छ।
चिटिक्कको जस्ताको तसै तपाईँहरूलाई देखाउँदैछु है त। तपाईँहरूले यहाँनिरका रुमहरूको दृश्य हेरिसक्नुभयो। अब आउनुहोस्, तपाईँहरूलाई माथिल्लो तलामा लगेर जाँदैछु। माथिल्लो तलाको दृश्यहरू पनि देखाउनेछु। यहाँ यो ठुलो साइजको सिँढी रहेको छ भने साइडमा यो हेर्न सक्नुहुन्छ काठको रेलिङ रहेको छ, एकदमै बलियो रहेको छ, किराहरू लाग्ने त्यस्तो केही भएको छैन। पुरानो भए पनि तपाईँहरू आफै आएर पनि हेर्न सक्नुहुन्छ है। अब यसै गरी म माथिल्लो तलामा आइपुगेको छु। यहाँ आउँदा बित्तिकै तपाईँहरूले यस्तो खाले ओपन स्पेस पाउनुहुन्छ। यो बिचको भाग भयो भने यो साइडमा तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँनिर कमन टोयलेट बाथरुम रहेको छ बाथ टब सहितको। यसै गरी अब तपाईँहरूले यो साइडमा हेर्न सक्नुहुन्छ है, यो साइडमा अर्को रुम रहेको छ है। यस्तो खाले रुम रहेको छ भने यसमा अट्याच टोयलेट बाथरुम पनि रहेको छ। यो साइडमा अट्याच टोयलेट बाथरुम सहितको यो एउटा रुम रहेको छ। तलपट्टि राम्रो खाले काठको पार्केटिङ युज गर्नुभएको छ भने यो साइडमा हेर्न सक्नुहुन्छ मजाको ओपन स्पेस र बाल्कनीलाई त्यहाँ एउटा स्टोर रुम बनाउनु भएको छ है, ड्रेसिङ रुम बनाउनु भएको छ त्यहाँनिर। यसै गरी तपाईँहरूले यहाँनिर यो अर्को रुम रहेको छ, यो साइडमा तपाईँहरूलाई देखाउन चाहन्छु होइन। यो साइडमा पनि मजाको रुम रहेको छ है, यस्तो खाले हेर्न सक्नुहुन्छ। तलपट्टि राम्रो खाले काठको पार्केटिङ युज गर्नुभएको छ भने साइडमा झ्याल लागेको हुँदा एकदमै उज्यालो रहेको छ। र यसै गरी यो बिचको स्पेस भयो भने यहाँनिर पनि यो बाल्कनीलाई एउटा स्टोर रुम टाइपको बनाउनु भएको छ सामानहरू राख्नको लागि। र यतापट्टि यो अर्को ठुलो बेडरुम रहेको छ होइन, उज्यालो। अहिले बत्ती एउटा पनि बालेको छैन, त्यही पनि उज्यालो रहेको छ अट्याच टोयलेट बाथरुम सहितको है त। अब तपाईँले यहाँनिरका रुमहरूको दृश्य हेरिसक्नुभयो। अब सिधै म माथिल्लो तलामा लगेर जाँदैछु तपाईँहरूलाई। अब तपाईँहरूलाई सिधै म यो घरको माथि छतदेखि वरिपरिको दृश्य देखाउन चाहन्छु। तपाईँहरूलाई हेर्न सक्नुहुन्छ यहाँनिर यस्तो खाले स्पेस रहेको छ भने यो सिँढीको दृश्य रहेको छ, हेर्न सक्नुहुन्छ होइन। अब सिँढीदेखि हामी माथि छतमा जाँदैछौँ। सिँढी पनि उज्यालो रहेको छ है, झ्याल रहेको हुँदा काठको झ्याल ढोका एकदमै राम्रो युज गर्नुभएको छ यो घरमा। र यसै गरी अब म माथि छतमा जाँदैछु होइन, यहाँनिर पनि ढोका रहेको छ भने ओपन स्पेस पाइ नै हाल्नुहुन्छ। अब म माथि यो घरको छतमा आइपुगेको छु। छतमा आउँदा बित्तिकै तपाईँले यस्तो खाले स्पेस पाउनुहुन्छ। तपाईँले यहाँनिर लगभग 3वटा स्टोर रुम टाइप बराबरको स्पेस पाउनुहुन्छ है। यो साइडमा एउटा रुम बनाउनु भएको छ, यो साइडमा अर्को बनाउनु भएको छ भने यो साइडमा अर्को पूजा रुम स्पेसल मन्दिर रुम रहेको छ होइन। यो साइडमा है 3वटा रुम बराबरको स्पेस पनि माथि पाउनुहुन्छ। माथिपट्टि ओपन स्पेस, पानी टङ्की होइन, सोलरहरू रहेको छ भने अब यहाँदेखि तपाईँले वरिपरिको दृश्य हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। वरिपरि एकदमै भिआइपी एरिया रहेको छ होइन, राम्रो राम्रो बङ्गला टाइपको घरहरू चारैतिर बनेको। अर्को कुरा भनेको यो घरमा वरिपरि चारैतिरबाट खुल्ला स्पेस पाउनुहुन्छ है। सबै झ्यालहरू होइन एकदमै वास्तुशास्त्र अनुसार कम्बिनेसन मिलाएर बनाउनु भएको छ। त्यो हुँदा सबै कोठाहरू सदाबहार उज्यालो रहेको छ है। यो घरका सबै कोठाहरू तपाईँलाई तलदेखि माथिसम्म वरिपरिको दृश्य देखाइसकेको छु। अझै तपाईँलाई योभन्दा माथि लगेर पनि देखाउने छु होइन। त्यहाँदेखि पनि वरिपरिको भ्यू मजाले हेर्न सक्नुहुन्छ। तपाईँले माथि टपमा लगेर भ्यू एकचोटि सरर देखाइदिनेछु है त। अब यहाँदेखि तपाईँले यो वरिपरिको दृश्य हेर्न सक्नुहुन्छ माथि छतदेखि होइन। अब यो साइडमा हेर्नुहोस् त, आहा, अनि पुरै भिआइपी एरिया है। यो साइडमा पनि मजाले हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ पुरै भिआइपी बस्तीको बिचमा। यहाँनिर हेर्न सक्नुहुन्छ पानीको टङ्की, सोलर रहेको छ। अब तपाईँले यो पछाडितिर पनि हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ है। पछाडिको भाग पनि एकदमै ठुला ठुला स्ट्यान्डर्ड घरहरू रहेको छ, हेर्न सक्नुहुन्छ साइडमा। र यो साइडमा पनि हेर्न सक्नुहुन्छ एकदमै स्ट्यान्डर्ड ठुला राम्रा घर बस्तीको बिचमा यस्तो भिआइपी लोकेसनमा यो चिटिक्कको घर तलदेखि माथिसम्म सबै दृश्यहरू देखाइसकेको छु। पक्कै पनि मन पारिसक्नुभयो होला। पछाडिको जग्गा मात्रै लिन्छु भन्दा पनि मिल्यो, यो सबै लिन्छु भन्दा पनि पाउनुहुन्छ। अब यो भिडियो अन्तिमसम्म हेर्नु होला, अनि मात्रै थाहा पाइ नै हाल्नुहुन्छ है त। तपाईँले यो घरको बाहिरको वरिपरिको दृश्य, माथिसम्म भित्र रुमहरूको दृश्य हेरिसक्नुभयो होला होइन त। अब यसको एक्ज्याक्ट लोकेसन फेरि पनि भन्न चाहेँ, काठमाडौँको ठ्याक्कै महाराजगञ्ज चोकभन्दा अलिकति अगाडिपट्टि भिआइपी एरियामा बालुवाटारको पञ्चकन्या चोकभन्दा नजिकै भन्दा पनि हुन्छ है। यति राम्रो लोकेसनमा चिटिक्क मिलेको टोटल क्षेत्रफल 9 आना 2 दाम है त। अब बाटो अगाडिपट्टि मजाको 22 फुटे बाटो पाउनुहुन्छ भने अर्को बाटो पनि ठुलै रहेको छ है। पछाडिको जग्गा मात्रै लिन्छु भन्दा पनि मिल्यो, लगभग 3.5 आना जति जग्गा काटेर पनि दिन्छु भनिसक्नु भएको छ। यो टोटलै लिन्छु 9 आना 2 दाम नै लिन्छु भन्दा पनि मिल्ने।
टक्क पूर्व र दक्षिण फेस गरेको सबै कोठाहरू उज्यालो उज्यालो एकदमै बलियो तरिकाले बनाउनु भएको छ है। राम्रो स्पेस रहेको छ, बस्न एकदमै आनन्द शान्त वातावरण होइन, एकदमै भिआइपी एरिया भन्दा पनि हुन्छ। तपाईँले सोचे भन्दा पनि एकदमै सस्तो मूल्यमा पाउनुहुन्छ है त। अब यो एरियामा तपाईँले जति वरिपरि घुमे पनि खोजे पनि यस्तो राम्रो प्रोपर्टी पाउनुहुन्न। लिन चाहनुहुन्छ ढिला नगर्नुहोस् है त, तपाईँले सोचे भन्दा पनि सस्तो मूल्यमा पाउँदै हुनुहुन्छ। अब साइडमा हेर्नुहोस् न, नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइलिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद।